गरिब ड्राइभरहरूले जसले त्यहाँ गाडी लगाउन चाहन्छ, इलिगल्ली 1 लाख रुपियाँ पैसा घुस माग्दैछ उसले। यो सोच्ने कुरा छ। सिक्किममा बसेर सिक्किमको माटोमा हुर्केर थाल थापेर मागी खानुपर्ने अवस्था त्यस्ता व्यक्तिले बनाएको रहेछ। र तपाईँहरूलाई याद छ, अस्ति उसलाई खदा मलाई चढाउँछु भनेर नाम लेखिएको थियो, मैले काट्नु लागेको छु। आज देखेको छैन उसको अनुहार, यहाँनिर देख्नु पनि नपरोस्। र यस्ता व्यक्तिलाई तपाईँहरूको सजग रहनुपर्छ, सतर्क रहनुपर्छ, त्यस्ता व्यक्तिहरूलाई एक्सन लिनुपर्छ, चुप बसेर हुँदैन। आज धेरै कुराहरू तपाईँहरूलाई सम्मान गर्न बोलाएको छ। यहाँनिर हुनुहुन्छ, यङ हुनुहुन्छ, तर तपाईँहरू अनुशासनमा बस्नुपर्छ। गुरुजीहरू पनि अनुशासनमा बसिदिनुहोस्। तपाईँहरूलाई कसैले हेप्दैन, कसैले डक्दैन। बस्ने घुम्ने चौकी पनि पार्टीले दिएको छ, सरकारले दिएको छ। आज मैले डाइरेक्ट फोन गरेर सोद्धाखेरि उसले भनेको छ, म चाहिँ मुख्यमन्त्री चिन्दिनँ भनेर मलाई भनेको छ। एउटा कुरा चाहिँ दुःखलाग्दो कुरो भएको छ, म जसको नाम पनि लिन चाहन्न। गुरुजीहरूलाई सम्मान टक्राउन खातिर हाम्रो कार्यक्रमलाई, हाम्रो निम्तोलाई हृदयबाटै सहर्ष स्वीकारेर मुख्य अतिथिको आसन ग्रहण गरिदिने सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस तामाङज्यू अनि उहाँका धर्मपत्नी म्याडम कृष्णज्यू, त्यसरी नै हाम्रा विधानसभाका अध्यक्ष महोदय, उपाध्यक्ष महोदया अनि विभिन्न विभागीय मान्य मन्त्रीगण, मान्य विधायकगण, गान्तोकका उपमेयर साहब, डिप्टी मेयर अनि उपाध्यक्ष, जिल्ला पञ्चायतका अध्यक्ष, उपाध्यक्षगण, त्यसरी नै पूर्व विधायकगण अनि हाम्रा विभागीय आदरणीय सचिवगण अनि विभिन्न अधिकारीवर्ग र आमन्त्रित 6वटा जिल्लाबाट आउनुहुने हाम्रा गुरुजी, जति पनि आज बाटो बर्खाले छेक्दा छेक्दै पनि तपाईँहरू यहाँ सम्मान दिवसमा तपाईँहरू यहाँ आइदिनु भएको छ सारथी सम्मान दिवसमा। र उहाँलाई साक्षी राख्दै मेरो छोटकरीमा एक दुई कुरा यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। विशेष सारथी सम्मान दिवस एउटा देशको पहिलो राज्य हो। हामीले अन्य राज्यमा यसरी सारथी गुरुजीहरूलाई सम्मान गर्ने प्रथा हामीले सुनेका थिएनौँ। र जब जब सिक्किम क्रान्तिकारी मोर्चा सरकारमा आए पश्चात सिक्किमको बागडोर सम्माननीय मुख्यमन्त्री महोदयले सम्हाले पश्चात सिक्किमका माननीय गुरुजीहरूलाई, आदरणीय गुरुजीहरूलाई सम्मान दिने प्रथा सुरु भयो। र अघि पूर्व वक्ताहरूले भनिसक्नु भएको छ कि
यहाँ कफी, यहाँ कफी दिनु न एउटा कफी। कहाँबाट यो भयो?
गुरुजीहरूलाई सहुलियत मार्फत के के दिने प्रथा सुरु भयो, घरहरू दिने प्रथा सुरु भयो, गाडीहरू दिने प्रथा सुरु भयो, नानीहरूलाई उच्च शिक्षा आर्जन गर्ने सुविधाहरू उपलब्धि गराउने प्रथाहरू श्रीमान पीएस तामाङज्यूको मुख्यमन्त्रीत्वदेखि सुरु भएको यहाँलाई विदितै छ।
सेकेन्ड, थर्ड, थर्ड, थर्ड।
अनि गुरुजीहरूलाई सम्मान दिने कार्यक्रम उहाँको सर्भिसकालमा जनताकै सेवा पुर्याएर थकित भएर बसेकाहरूलाई आज करिब करिब 21 जनालाई उहाँबाट सम्मानित गर्ने कार्यक्रम पनि हामी माझ छ। र यसरी रिटायर्ड भएर बसेकाहरूलाई पनि सम्मान दिने प्रथा कहीँ पनि हामीले देखेका थिएनौँ, सुनेका थिएनौँ। र यसको लागि सम्पूर्ण सिक्किमेली गुरुजीहरूको तर्फबाट हार्दिक धन्यवाद श्रीमान मुख्यमन्त्री महोदयलाई दिन चाहन्छु। अनि उहाँले हाम्रो सिक्किममा मात्र नभएर, सिक्किमको गुरुजीहरूलाई मात्र नभएर उहाँहरूलाई सुविधा पुर्याउने, आपदा आइलाग्दा विपद पर्दाखेरि सुविधा पुर्याउने छिमेकी राज्यहरूसँग पनि सम्पर्क राम्रो होस् भनेर दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिलगढीका हाम्रा सङ्गठनहरूलाई पनि यहाँ निम्त्याएर सम्मान गरिनुपर्छ भन्ने उहाँको आदेश मुताबिक आज उहाँहरूलाई पनि सम्मान गरिँदैछ। यो हो एउटा नेताको सोच भनेको।
हाम्रो वारी र पारीको सिमाना छैन। हामी पारी भन्दैनौँ, हामी वारी भन्दैनौँ, हाम्रो सिमाना छैन। उहाँले सोच्नुहुन्न त्यस्तो, र पनि उहाँलाई सम्मान दिने कार्यक्रम भइरहेको छ। र यसको लागि म हजुरलाई धन्यवाद दिन चाहन्छु। एउटा कुरा चाहिँ दुःखलाग्दो कुरो भएको छ, म जसको नाम पनि लिन चाहन्न, जो चाहिँ अहिले पनि विपक्षीको धङधकीमा रहेछन्, एकजना सङ्गठनको मुखिया। उसले भनेको छ एक दुईवटा कुराहरू सम्मान्य मुख्यमन्त्रीलाई, म यहाँ डिस्क्लोज गर्न चाहदिनँ, तर जति पनि हाम्रा वेलफेयर बोर्ड हुनुहुन्छ, चालक मोर्चा हुनुपर्छ, मैले अस्ति भनेको छु तपाईँहरूले खोजी निकालेर त्यस्ता व्यक्तिहरूलाई एक्सन लिनुपर्छ। उसले सम्मान्य मुख्यमन्त्रीलाई उसले भन्यो होला व्यक्तिगत तौरमा केही, तर त्यो सम्पूर्ण गुरुजीहरूको हितमा लाग्छ, गुरुजीहरूलाई ठोस पर्छ, ठेस पर्छ। त्यो व्यक्तिको नाम म लिन चाहन्न, जसलाई बस्ने घुम्ने चौकी पनि पार्टीले दिएको छ, सरकारले दिएको छ। आज मैले डाइरेक्ट फोन गरेर सोद्धाखेरि उसले भनेको छ, म चाहिँ मुख्यमन्त्री चिन्दिनँ भनेर मलाई भनेको छ। र यस्ता व्यक्तिलाई तपाईँहरूको सजग रहनुपर्छ, सतर्क रहनुपर्छ, त्यस्ता व्यक्तिहरूलाई एक्सन लिनुपर्छ, चुप बसेर हुँदैन। आज धेरै कुराहरू तपाईँहरूलाई सम्मान गर्न बोलाएको छ यहाँनिर, तर उसलाई गाली पनि गर्नु छैन, तर समयले बताउँछ उसलाई त्यो अहदा के हो। एकजना गरिब ड्राइभरहरूकोबाट, गरिब ड्राइभरहरूले जसले त्यहाँ गाडी लगाउन चाहन्छ, इलिगल्ली 1 लाख रुपियाँ पैसा घुस माग्दैछ उसले। यो सोच्ने कुरा छ। सिक्किममा बसेर सिक्किमको माटोमा हुर्केर थाल थापेर मागी खानुपर्ने अवस्था त्यस्ता व्यक्तिले बनाएको रहेछ। र तपाईँहरूलाई याद छ, मैले वेलफेयर बोर्डसँग पनि सल्लाह गरिसकेको छु अनि मोर्चाहरूसँग सल्लाह गरेको छु। अब तपाईँहरू एक्टिभ भएर सोच्नुहोस्, यो तपाईँहरूको लागि होमवर्क हो। तपाईँहरूलाई मात्रै होइन, त्यो सोरेङको भाइ हो दुईजना, उनीहरूलाई मात्रै होइन, त्यो तपाईँहरूलाई पनि पर्छ। अस्ति उसलाई खदा मलाई चढाउँछु भनेर नाम लेखिएको थियो, मैले काट्नु लागेको छु। आज देखेको छैन उसको अनुहार यहाँनिर, देख्नु पनि नपरोस्। त्यसले गर्दाखेरि म मेरा अति आदरणीय मेरा गुरुजीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई यति सम्मान दिइरहेको छ सरकारले, पार्टीले, सम्मान्य मुख्यमन्त्री महोदयले, र तपाईँहरू बुजुर्ग हुनुहुन्छ, यङ हुनुहुन्छ, तर तपाईँहरू अनुशासनमा बस्नुपर्छ। गुरुजीहरू पनि अनुशासनमा बसिदिनुहोस्। तपाईँहरूलाई कसैले हेप्दैन, कसैले डक्दैन। अनि तपाईँहरूमा परेको पिर मर्काहरू, तपाईँलाई चाहिने कुराहरू, तपाईँलाई जे चाहिन्छ, तपाईँले सरकारबाट के आशा गर्नुभएको छ, त्यो तपाईँले मसँग सम्पर्क गर्नु सक्नुहुनेछ अनि चालक मोर्चा इन्चार्ज सञ्जित खरेल साहबसँग सम्पर्क गर्नु सक्नुहुनेछ। हामी सरकारसँग बसेर तपाईँहरूको समस्याको समाधान गर्ने हामी कोसिस गर्नेछौँ। र तपाईँहरूले कुन कुरो पाएको छैन, कुन कुरो भएको छैन, बाहिर तपाईँहरूले कृपया गरिकन कसैसँग पनि गुनासो नपोखाइदिने। हामी छौँ, सञ्जित खरेल साहब हुनुहुन्छ, म छु, हामीसँग आएर तपाईँहरूले सम्पर्क गरिदिनु म अनुरोध गर्न चाहन्छु। र यहाँको समय धेर नलिकन सम्मान्य मुख्यमन्त्री महोदयलाई समय दिनुपर्नेछ। यहाँ हामीले अर्कै तरिकाले यो कार्यक्रम बनाएको छौँ। सबै कार्यक्रम बादमा राखेर सम्मान्य मुख्यमन्त्रीलाई सम्बोधन दिने कार्यक्रम हाम्रोमा छ। धेरै समय धेरै अब अहिले मैले भन्नु सुहाउँदैन। अहिले उहाँको मुखारबिन्दबाट तपाईँहरूले नयाँ कुराहरू तपाईँले लिएर जानुहुनेछ, एउटा कोसेली स्वरूप तपाईँले लिएर जानुहुनेछ, त्यसको आशा गर्नुहोला भन्दै मेरो कुरा यही शेष गर्छु। जय शारदा सम्मान दिवस, जय पिएच। धन्यवाद।